आमा समाधिस्थ भएर जानुभएको त बिमारी त हुनुहुन्थ्यो हल्का, तर अब उहाँलाई थाहा भयो, पूर्व ज्ञान भएको क्या। ल अब मैले योगीजीको बारेमा अलिकति अवगत गराएँ। पहिला चरणमा म हजुरहरूलाई स्वागत गर्दै योगी नरहरिनाथजी को हुनुहुन्थ्यो र योगी नरहरिनाथसँग कस्तो के के सहयात्रा भयो भन्ने कुरा र योगीजीको विषयवस्तुमा मैले छोटो जानकारी गराउन चाहेँ। र यहाँ मसँग एउटा छ योगी नरहरिनाथ अभिनन्दन ग्रन्थ। त यो यसको बारेमा पनि अलिकति म जानकारी गराउँछु। उहाँले कति अध्ययन गर्नुभयो, कहाँ अध्ययन गर्नुभयो, के के गर्नुभयो भन्ने विषयवस्तुमा केन्द्रित पनि राखेको छु। र दोस्रो कुरो के छ भने योगीजीको स्वभाव, योगीजीका यात्रा, योगीजीका संस्मरणहरू प्रति तपाईँहरू एकदम नतमस्तक भएर हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घबाट, कालिम्पोङबाट जुन पाल्नुहुन्छ र उहाँहरूले जुन गर्नुभएको गतिविधिले गर्दा म पनि धेरै आभारी छु। र यहाँ योगीजीको यो अभिनन्दन ग्रन्थको विषयवस्तुमा यो सूचीमा यहाँले पढ्दा जम्मै थाहा पाइहाल्नुहुन्छ, कृति सरस्वती पढ्दा हुन्छ। तर मैले यो किताब समातेर के भन्न चाहन्छु भने योगीजीसँग हामी कोटियममा पनि बस्यौँ एक महिना, उहाँले अघि भन्नुभयो। र त्यो यो कोटियममा बसेको बेला योगीजीलाई सबैले उहाँको बायोडाटा मागे, अद्वितीय महापुरुष, यस्तो कोटियम गर्ने एउटै मान्छे, त्यस्तो योगी आयो भनेर कति विद्वानहरूले गएर अनुरोध गरे, साधारण मान्छे गएर अनुरोध गरे, हजुरको बायोडाटा पाउँ,
फोटो खिच्नु
हजुरको बायोडाटा पाउँ भनेर अनुरोध गरे।
अलिकति बट्टो हटाउनु।
उहाँले के गर्नुभयो, उहाँले योगी नरहरिनाथजीले म जस्तो जङ्गली भालुको तपाईँहरूले किन परिचय चाहियो, म जस्तो एउटा जङ्गली भालु, जङ्गलमै बस्ने, जङ्गलमै खाने, जङ्गलमै हिँड्ने मान्छेको परिचय किन चाहियो तपाईँहरूलाई? कालिम्पोङमा बम बस्तीमा पनि गएर उहाँ ठुल्ठुला काम गर्नुभएको छ योगीजीले र विभिन्न ठाउँ गर्नुभएको छ।
गर्नुभयो भयो।
र उहाँले त्यसो भन्दै गर्दा होइन गुरुजी हजुरको चाहिँ परिचय बायोडाटा हामीले दिनु न भन्दा बरु तपाईँको पो भन्नुहोस् न के छ, तपाईँको नाम के हो फलानु, थर के हो फलानु, गोत्र के हो कोही को नि, त्यहाँदेखि उता भन्नै सक्दैन। नाम, थर, गोत्र, प्रवर, शिखा, माला, मन्त्र, तन्त्र, यन्त्र, जन्त्र, वस्त्र, अस्त्र, शस्त्र, पात्र, कुलदेवता, इष्टदेवता, मष्टदेवता, गोष्ठदेवता, थानादेवता, पूजा विधि, पूजा तिथि, पूजा सामग्री, पूजा प्रवेश र घरको थलो, थरको थलो, गोत्रावली, वंशावली जान्दैन भने मानव होइन, त्यो दानव हो।
अनि
त्यस्ता दानवलाई मैले परिचय दिन्छ? अनि छुलछुल भएर त्यहाँबाट सट्ट साइड हो। अनि त्यस्तो कडा मान्छे व्यक्तित्व हुनुहुन्थ्यो, डर कसैसँग हुँदैन थियो। यहाँ चाहिँ सम्मेलनमा सारा व्यक्तित्वहरू, सर्वसाधारण व्यक्तित्वहरू आउनुहुन्छ, नेताहरू आउनेछन्, राजा आउँछ यहाँ भन्नुहुन्थ्यो।
दरबारलाई
त्यस्तो खतरा मान्छे क्या, एकदम डेन्जर च्यालेन्जै दिएको नि।
हो त, दरबारलाई च्यालेन्ज दिनुभएको हो नि त, च्यालेन्ज दिएको हो त।
अब त्यस्तो व्यक्तित्व योगी नरहरिनाथजी हुनुहुन्थ्यो र उहाँलाई कसै गरेर पनि उहाँको बायोडाटा लिन सकिएन। यो कृति प्रकाशकले पनि पाएन उहाँको डाटा। तर उहाँले घुमेको, हिँडेको, गरेको कुरा गरो, तर कसको छोरो, कसको नाति, कुन ठाउँमा जन्मेको, कुन भूगोलमा जन्मेको भनेर कसैले पनि भन्न सकेन। उहाँले कहिल्यै पनि आफ्नो परिचय दिनु भएन, कहिल्यै दिनु भएन योगी नरहरिनाथजीले। लास्टमा यो कृति सबै तयारी पारेर उहाँ कहाँ निवेदन गरेर यो कृति हामीले प्रकाशन गर्न थालेको थियो, हजुरको एक शब्द चाहिँ चाहियो, हजुर चाहियो भन्दाखेरि उहाँले परिचय लेख्नु भएको छ। यही छ, माथिबाटै छ, सुरुमै छ, त्यो पढ्दै तपाईँहरू छक्क पर्नुहुन्छ, संस्कृतमा छ त्यो। म त्यो भन्न चाहन्छु, यहीँभित्र छ, म नखोलिकन भन्न सक्छु। कैलासा दक्षिण श्याम बृहस्पति बृहति मालिका शैलमूले लालु ग्रामो ललाम प्रकृतिर विमता जन्मभूमि मदिया माता गौरी पिता मे ललितैरिगुरु क्षिप्रनाथो ममिन्द्रो भारद्वाजं च गोत्रं नरहरिरिति मे नाम जानन्ति लोकाः भनेर यहाँ लेखेको छ। त्यो त्यति मात्रै हो उहाँले दिएको परिचय। यी योगी नरहरिनाथको फोटो, यी फोटो लगाएको फोटो, यहाँ त्यही शब्द यहाँ उल्लेख गरेको छ। त्यति मात्रै उहाँले परिचय दिनुभयो, अरू परिचय उहाँ कसैले पनि दिन सकेन। कसैले भन्नुहोस् हामीसँग आएर योगीजीको सबै कुराहरू। र उहाँ चाहिँ कैलाश दक्षिण श्याम, कैलाशदेखि मुनिबाट बृहस्पति बृहति बृहत्तै यो कर्णाली अञ्चलमा पर्दो रहेछ नि यो ठाउँ। त्यस्तो भूमिमा लालुग्राम, लालु ग्राम हो भनौँ, लालु गाउँमा होइन, प्रकृति र विमता, प्रकृति चाहिँ अत्यन्तै सुन्दर भएको भूमिमा र माता चाहिँ को हो त भन्दा आमा र के अरे गौरी, गौरी देवी, पिता चाहिँ ललित, ललित बहादुर हो उहाँ, थापा हो, तर के मगर थापा, थापा मगर हो। र उहाँको क्षिप्रानाथ हो ममिन्द्रो भनेको चाहिँ क्षिप्रानाथ गुरु चाहिँ उहाँका गुरु। अब उहाँले चाहिँ 5 वर्षमा त्यो भ्रमण घुम्दै गर्दै आएको एउटा जोगीले 5 वर्षको उमेरको बालकको तीव्र उसको चातुर्यता देखेपछि यो नानीलाई मलाई दिनुहोस्, म लगेर पढाउँछु भनेर ठ्याप्पै समातेर लगेर जुम्लाको चन्दननाथ मन्दिरमा लगेर पढाउनु भएको। अनि त्यहाँको पढाइ सिद्धिएपछि भारतका जुनसुकै गुरुकुलमा जताततै पढ्नुभयो, म आजीवन विद्यार्थी आजीवन पदयात्री भनेर उहाँले भन्नुहुन्थ्यो। अनि उहाँ योगीजीसँग मेरो सँग भएर सँगै यात्रा गर्दै गर्दा मैले योगीजीलाई भने, योगी महाराज हजुरले के खानुभयो यात्रामा भनेर सोधेँ। म त बोल्न सक्ने भएँ नि त उहाँसँग, हिँड्दा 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 सँगै हिँडेपछि यात्रामा के खानुभयो हजुरले भन्दाखेरि चाहिँ कतै काँचा आलु ती पनि दुईटा खाइदिनमा, कतै एउटै कद्दु हिउँभित्र त्यो 15 दिनमा, कतै मुठी सातु जलसित पिउँ मासभरिमा, गुहा गुम्बा किल्ला खडहर पुरातत्व झिकियो। यसरी चाहिँ भन्नुहुन्थ्यो। अनि कस्तो ठाउँमा चाहिँ बास बस्नुभयो त गुरुजी भनेर सोधेँ फेरि गाडीमा यात्रा गर्दै गरेको बेलामा, कतै डेरा राम्रा मुख पनि मिठा चित्त सरल, कतै नाना शङ्का कलुष मनका बात ननिका, कतै टाठा बाठा कठिन गठिला ठिक्क मुखले, कतै सेवा भन्ने कठिन छ सबैले नसकिने। यसरी भन्नुहुन्थ्यो। अनि हजुरले चाहिँ यो यत्रो यात्रा गर्दा त सङ्ग्रह त थुप्रै गर्नुभयो होला नि त भनेर मैले, उहाँ त लेखे कण्ठस्थ पारेर सबै किताबै तयारी रहेछ, उहाँ त जवाब त त्यसै दिनुहुँदो रहेछ। अब जो त्यति बेला
ग्रन्थ, उहाँको ग्रन्थ त 150-200 पो छ त।
है।
कण्ठस्थ। अनि उहाँलाई अनि हजुरले चाहिँ त्यस्तो सङ्ग्रह त गर्नुभयो नि धेरै कुराहरू भने मैले क्या, धेरै कुराहरू पाउनुभयो नि त देश घुम्दा के के पाउनुभयो भनिदिनु न। अनि उहाँले त्यो बनौराले राखे वनतिर भएका पनि कतै, विधौराले फाले घरतिर भएका पनि कतै, चिनारूले भुले परिचय पुरातत्व गठिला, बिटालुले वंशावली पनि दिए मूल कुलका। वनमा बस्ने वन मान्छेले पनि बरु आफूलाई चाहिन्छ भनेर राखे, यी गृहस्थीहरूले राखेनन्, त्यो चाहिँ उनी विद्वान हुन् भन्ने दम्बीहरूले राखेनन्, बनौराले राखे। वनतिर पनि कसैले राखे, घरतिर भएका चिजहरू पनि जस्तो सङ्कलन गर्दै गएर यहाँ मित्रता गरेर राखेर राखिदिनुहोस् है, भोलि पर्सि लिन आउँछु है भनेर राखेको, चिनारूले भुले। आउँदा त खै थाहा छैन, तपाईँ कहिले आउनु भएको थियो? मलाई थाहा छैन त भनेर त्यो चाहिँ सामग्री चाहिँ ताम्रपत्र, भोजपत्र, अभ्रकपत्र, शिलापत्र त्यस्ता चिजहरू गायब गरिदिए। त योगीजीको बारेमा कसले जान्न सक्छ? तपाईँको योगीजीका पाटा धेरै छन्। राजनैतिक क्षेत्रमा उहाँले पञ्चायती व्यवस्थाको सूत्रपाधार गर्ने मान्छे योगीजी हुनुहुन्छ, बुझ्नुभयो? उहाँले पञ्चायतको विषयमा उहाँले चाहिँ त्यो पञ्चायतको नीति नै योगीजीले बनाएको, राजा महेन्द्रको त मेन पावर हो उहाँ। अनि त्यसमा के लेखेको छ उहाँले, के भनेको छ? शम्भो पञ्चमुखानि पञ्चविशिखा पञ्चैव कोशा अपि प्राणा पञ्चशिखाञ्च पञ्चविशिखा पञ्चैव भूतान्यपि बुद्धा पञ्चबुधाश्च पञ्चविबुधा पञ्चैव यज्ञादिषु न्याय पञ्चजनेषु पञ्चभिरत पञ्चैव देवालय।
ओहो।
त्यो पञ्चामृत, पञ्च परमेश्वर, पञ्च यो न्याय दिने पञ्च, पञ्च चौतारो, यस्ताका व्याख्या त उहाँले कति गरेको छ त। गोर्खामा एउटा पञ्च चौतारो पनि छ नि। म त 75 जिल्ला खाली खुट्टाले हजुर 2 पटक यात्रा गरेको मान्छे हो। 2 पटक खाली खुट्टाले नेपाल भ्रमण गरिसकेको, दाल भात नुन तेल सब त्यागिसकेको, र त्यो उहाँको प्रेरणाबाट यो संस्था खुलेको, यो मैले गरेको होइन, योगीजीको प्रतीक हो यो। यो संस्था योगीजी रामप्रसाद दाहालजीले राम्रो जान्नुहुन्छ योगीजीको बारेमा। छत्रबहादुर बस्नेत कहाँ गएर बस्नुहुन्थ्यो, छत्रबहादुर बस्नेत जस्तो उहाँ सल्लाहकारको रूपमा हुनुहुन्थ्यो, त्यतिकै यहाँ शालिग राखिएको होइन हजुर। त्यसले गर्दा हजुरहरू आज अनुसन्धान गर्न आउँदै गर्दा मलाई पनि भनौँ भनौँ लागेर मात्रै न म सबैलाई यस्ता कुरा सुनाउँदिनँ है।
अनुसन्धान भन्दा पनि हामी त अब गुरुको शरणमा आयौँ नि।
हो शरण के छ र, म एउटा सानो थिएँ, म योगीको भनाइले हो भने म एउटा जङ्गलमा बस्ने, ओडारमा बस्ने जातको मान्छे, सहरमा गाउँमा आएर यहाँ।
मङ्गोलको बारेमा नि, मङ्गोल यहाँ मङ्गोल भन्छ नि त, हामी मङ्गोलियन हौँ भन्छ नि त, तिनीहरूलाई यस्तो दिएको छ जीवनमा तपाईँको पुग्ने गरी खोराक दिएको छ नि योगीजीले, योगी नरहरिनाथले।
हजुर।
यो देशमा कोही मङ्गोल हुँदैन, मङ्गोल छैन, मङ्गोल हो भने मङ्गोलिया जानुपर्छ यिनीहरूले भनेर यस्तो भनेको छ कि मैले सुनेको, यस्तो राम्रो क्या।
देशको विषयमा, राष्ट्रको विषयमा उहाँले चाहिँ जडीबुटीको विषयमा, भूगोलको विषयमा, संस्कृतिको विषयमा, संस्कारको विषयमा, सङ्गठनको विषयमा सङ्घीय शक्ति कलौ युगे भन्नुहुन्थ्यो।
अफगानिस्तानदेखि यहाँसम्मको पाइ नलेज थियो उहाँलाई त्यस्तो।
होइन, त्यो त यसो नि त एसिया के जापानमै गएर पनि उहाँले यहाँ के गर्नुभयो, 142वटा कोटिहोम गर्ने सामान्य सामर्थ्य भएको व्यक्ति हो, सामान्य कुरै होइन नि त। यहाँ हामी एउटा कोटिहोम गरेर देखाउन त सक्छौँ, सबै जिल्लै लाग्दा पनि हामी सक्दैनौँ, तर उहाँले त्यति कोटिहोमहरू पनि गर्नुभयो। वन मानवसँग पनि बस्नु भएको छ, त्यो कथा पनि लेखेको छ त्यो के अरे योगी नरनाथ स्मृति ग्रन्थमा। अब हजुरहरूलाई मैले भन्छु, झापामा पनि एकजना साथी हुनुहुन्छ योगीजीको, त हामी त केही पनि होइन उहाँका छेउमा, हामी त केही पनि होइन, किनभने योगीजी उहाँकै घर आएर बस्नुहुन्थ्यो, उहाँकै घर आएर खानुहुन्थ्यो, उहाँको पिताजीदेखिको परिचय हो। त उहाँको दुबी लागेर शरीर अलिकति दुब्लो पातलो छ, त उहाँ व्यक्तित्व हुनुहुन्छ बिर्तामोडमा। हो, यो उहाँले जग्गा पनि आफ्नो जग्गा 4-5 कट्ठा जग्गा पनि दान गर्नुभएको छ र बनाउँदैछ, र ट्रस्ट बनिँदैछ।
5 कट्ठामा ट्रस्ट बनाउनु भएको छ।
उहाँ अस्वस्थ रोगी वृद्ध, उहाँलाई पनि जोगाएर राख्नुपर्ने खालको मान्छे हुनुहुन्छ हेर्नुहोस्। र उहाँ हुनुहुन्छ गोविन्द काफ्ले, सिलगढीमा हुनुहुन्छ नि गोविन्द काफ्ले, उहाँको उहाँ युवराज काफ्ले, युवराज काफ्लेको दाजु हो उहाँ गोविन्द काफ्ले।
होइन, युवराज काफ्लेको दाजु।
युवराज काफ्ले उहाँले चिन्नुहुन्छ, गोविन्द काफ्ले उहाँले चिन्नुहुन्छ। र अनि त्यस्तो व्यक्तित्व बिर्तामोडमा हुनुहुन्छ।
होइन, मेरोमा त आउनुहुन्छ, अस्ति पनि आउनु भएको थियो गोविन्द आउनुहुन्छ।
अब काठमाडौँमा चाहिँ हाम्रो पौडेलजीलाई भेट्नुपर्छ, शङ्कर पौडेल नाम हो, बानेश्वरमा घर छ, नम्बर दिउँला। हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालय काठमाडौँ उपत्यका सम्पर्क समिति छ, समितिको सचिवालयमा हजुरहरू पुग्ने, अनि त्यहाँबाट के भने शङ्कर पौडेलसँग सम्पर्क गर्ने, अनि शङ्कर पौडेल कहाँ गएपछि उहाँले अलिकति केही न केही त्यो योगीजीको विषय बताइदिनुहुन्छ र त्यस्ता व्यक्तित्वहरूको रेकर्ड पनि राख्नुहुन्छ भन्न चाहन्छु। र यो त्रिफला राष्ट्रिय पुस्तकालयमा 64 भागमा हिमवत खण्ड लेख्नुभएका योभन्दा ठुला ठुला ग्रन्थहरू मैले त्यो किताबहरू देख्न पढ्न पाएको छैन र ती किताबहरू कहाँ छन्, प्रकाशक निस्केन, सरकारले एकदम धोजी उडाएर खेदो लगायो। किनभने उहाँ पञ्चायत भन्ने बित्तिकै त अहिलेको गणतन्त्रले त सुन्न चाहँदैन नि त हो।
राज्यले चिन्नै सकेन कि, चाहँदैन थियो।
तर के छ भने अब त्यो त्यहाँ लाग्ने बित्तिकै पञ्च भइगयो भन्ने खालका चाहिँ यिनीहरू व्याख्या गर्छन्। तर विद्वान भनेको स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते भन्ने त हामीलाई थाहा छ नि त। त्यस्तो व्यक्तित्व योगी नरनाथ हो। र योगीजीका बारेमा हामीले चाहिँ नि यो भनेर बोलेर सकिने कुराहरू छैनन् र योगीजीको अनुसन्धान त्यति आत्तिएर पनि पाइँदैन है हजुर।
छैन।
यो किताब आद्योपान्त पढ्नुहोस् अनि यसका कुरालाई फलो गर्नुहोस्, यसले देखाउँछ अरू ग्रन्थहरू, यसले देखाउँछ ठाउँहरू, यसले देखाउँछ सबै कुराहरू। र योगीजीको अभिनन्दन ग्रन्थ नै प्राप्त भइसकेपछि त धेरै मान्छेहरूले कहाँ पढ्नुभयो, कसरी अध्ययन गर्नुभयो भन्ने कुरो यो कृतिभित्र निश्चय रूपमा पाइन्छ। र अरू कृतिको बारेमा चाहिँ नि अब हाम्रा अहिले के अरे चाहिँ नि सम्पूर्ण पुस्तक भण्डार बिर्तामोडमा छ, त्यहाँ पनि पुस्तकहरूको समग्रको सङ्ग्रहालय छ, त्यहाँ चाहिँ किन्न नै पाइने हो। अब हाम्रोमा त यो किन बाहिर लाने कुरै भएन, यहाँ त आएर पढ्ने कुरा हो, हेर्ने कुरा हो।
नानी,
र मोटामोटी मैले यति भनेँ र यसलाई एकैबाजी सबै कुराहरू भन्न पनि मिल्दैन र मैले छोटकरीमा अलिकति यहाँहरूलाई अवगत गराएँ, मैले यति नै भनौँ।
नानी एउटा पेपर ल्याउन लेख्नलाई, पेपर, एउटा पेपर लेख्नलाई
र आगामी दिनमा हामी फेरि चाहिँ जोडिँदै जाउँला, यति नै भन्न चाहन्छु।
फेरि फेरि आउँछु म।
हजुरले आफ्नो कुरा राख्नु,
एक दुईवटा नम्बर लिइहाल्छु, हजुरले केही आफ्नो कुराहरू राख्नु। अब
अब राख्नु न यही फाइलमा अलिकति सुनौँ न हजुरको गर्दै गरेका गतिविधिको विषयमा उहाँले पनि भन्नु,
हजुरको पनि केही कुराहरू राख्नु पर्यो। अब यहाँ अब हजुर पनि आज दुःख कष्ट गर्नुभयो, कष्ट पाउनुभयो, लु राख्नु हजुरले केही कुराहरू, यहाँसम्म आउने कष्ट गर्नुभयो।
हजुरले बताउनु। त्यही त
एउटा मात्रै नि
हुन्छ, त्यहाँ बसेर गर्नु।
यहाँ ओछ्याउन दिनुभयो।
महेन्द्र डिङदेनले हो, के अरे हाम्रो चाहिँ नि के अरे आजी।
त्यो म्याडम।